रवि एकजना व्यक्तिलाई केही चाहिएर आएको होइन। आज पनि जेलमा बसेको तपाईँ र हाम्रा लागि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, यो देशको लागि हो र यो देशको जनताको लागि हो। तपाईँहरू चाहिँ के भएको हो भनेर केन्द्रमाथि अनावश्यक टिक्का टिप्पणी गर्ने, आफ्नो चाहिँ तहगत समितिहरूमा काम नगर्ने अनि केन्द्रकै नेताहरू मात्रै माथि मात्रै धागा गर्ने, उनीहरूलाई मात्रै देख्ने, यो गर्दाखेरि संरचना बन्दैन। त्यस कारणले म मेरो प्रिय साथीहरूलाई तपाईँहरूको प्रयासले देशभरि सङ्गठन बन्नु आवश्यक छ। भक्तपुर मात्रै होइन, तपाईँहरूले राम्रो गर्नुभयो, राम्रो शिक्षा तपाईँहरूले अरूलाई सिकाउनु पर्ने हुन्छ। अब केन्द्रलाई ताक्ने होइन, तपाईँहरू सबैजना रवि हो। अघि कसैले भन्दै गर्नुभएको हो, तपाईँहरू सबैजना रवि हो। रविको विचार बोकेर रवि आएको, रवि एकजना व्यक्तिलाई केही चाहिएर आएको होइन। यो राजनीतिक दलको नेताहरू हो भन्ने मेरो बुझाइ हो है आज। त्यस कारण यसलाई हजुरले प्रशिक्षणको रूपमा लिनुभए पनि हुन्छ, अनि अथवा कार्यवाहक सभापतिले आफ्नो भडास पुगेर गयो भनेर बुझ्नुभए पनि हुन्छ। आज मेरो जिम्मेवारी चाहिँ यही हो। मेरो कल्पना भनेको 6743 वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्ष हुनु पर्यो, त्यो कसरी बनाउने भन्ने चाहिँ केन्द्रले मात्रै काम गर्न सम्भव छैन। रासोपा हिजो पनि उत्तिकै दमदार छ, आज पनि त्यही छ र भोलि पनि त्यही रहिरहनुपर्छ। त्यसैले तपाईँहरूले छलफल गर्ने, मिटिङ राख्ने हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई राजनीतिक दल बनाएको यो देशको जनताले हो। यो देशको जनताभन्दा ठुलो, यो देशको मतदाताभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यस कारणले यी अर्यालले कार्यवाहक सभापति भएर नेतृत्व गर्न सकेन, यो कारणले अब फलानुले गर्छ, फलानुको प्लान यो, प्लान सही, फलानुको प्लान यो भनेर आइदियो। म तपाईँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ त्यतिखेर उपस्थित भएर राजीनामा दिन्छु। मेरो लागि यो नौलो कुरा होइन। म धेरै सुखी जीवन बिताएको मान्छे हो। तपाईँहरूलाई हामीभन्दा तपाईँ हामीभन्दा धेरै दुखी जीवन बिताएको नागरिकको लागि काम गर्न राजनीतिक दल खोलेर आएको मान्छे हो हामीहरू। त्यस कारणले हामीहरू त्यति जिम्मेवार भएर काम गरिरहेको हुनाले अहिले केन्द्रीय नेतृत्वमाथि प्रश्न अनि यो पुनर्गठन, अब हाम्रो प्रक्रिया नै वडाको अधिवेशन, पालिकाको अधिवेशन, जिल्लाको अधिवेशन, प्रदेशको अधिवेशन अनि महाधिवेशन हो नि त, राष्ट्रिय महाधिवेशन। अब कि पहिले राष्ट्रिय महाधिवेशन गरिदिनु पर्यो अनि हामी निर्वाचित हुन्छौँ, नत्र त हामी त त्यति बेलासम्म त तदर्थ समिति नै हो त। त्यसैले यसमा चाहिँ केन्द्रमा, केन्द्रीय नेतृत्वमा, हाम्रो विचारमा, केन्द्रीय समितिमा कहीँ केही समस्या होइन साथीहरू। सबैजनालाई समेटेर जाने कुरामा हामी लचकता अपनाउने कुरा, हामी कम्प्रोमाइज गर्ने कुरा, हामी सेक्रिफाइस गर्ने कुरा हामी एकदम गम्भीर हुन्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भुल्दैन भने कोही एकजना व्यक्तिका कुनै एउटा समूहको लागि 77 जिल्लामा बनेको संरचनालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। ती साथीहरूले हिजो कोही नहुँदा घन्टी बोकेर हिँडेको, घन्टी झुन्डाएर हिँडेको हामी बिर्सन सक्दैनौँ। उहाँहरूलाई अपमान हामी गर्न सक्दैनौँ। आज जेन्जी पुस्ताले, जेन्जी एउटा पुस्ता हो, एउटा उमेर समूह हो, त्यो समूहले आज जुन अवस्थामा बाहिर सडकमा आउनुपर्ने वातावरण बन्यो, यो चाहिँ सदनमा हामीले 21जना सांसदले सांसद भएको दिनदेखि निरन्तर निरन्तर हामीले भनेका थियौँ यो अवस्था आउन सक्छ। त्यस कारणले नेतृत्वले यो ध्यान दिनुपर्छ, सरकारले यो ध्यान दिनुपर्छ। आज सरकार जसले चलाइरहेको छ उनीहरूले जनतालाई नजरअन्दाज गर्नु हुँदैन। जेन्जी पुस्ता आउँदैछ भनेर त सदनमै हामीले भनिरहेका छौँ। यो देशमा प्रधानमन्त्री चाहिँ असुरक्षित भएर हेलिकप्टर बोलाएर भाग्नुपर्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई हार्दिक श्रद्धाञ्जली भन्दै दिन कुरेर बस्छु कि म निकाल्न चाहन्छु। त्यति चाहिँ कमन लजिक हो। त्यसो भने त्यति बेला भएको सरकारले म कुनै बेला आवश्यक भयो भने यो देशको कुनै पनि निकायमा गएर भन्न तयार छु, यो देशको त्यति बेलाको रहेको सरकारको 5जना सबैभन्दा वरिष्ठ जिम्मेवार व्यक्तिबाट यो मोबाइलमा फोन आएको छ र यही मोबाइलमा त्यो रेकर्डेड छ कि तपाईँ र सोडिङ वागले कि निकिता पौडेल गएर रविजीलाई बुझिदिनु पर्यो। अब म के गर्नु होइन, त्यहाँ उहाँहरूको त्यति मात्रै छैन, तपाईँहरूले थाहा नपाएको अर्को कुरा पनि छ। त्यहाँभित्र 410 जना बन्दीहरू हुनुहुन्थ्यो, विभिन्न कारणले बन्दी जीवन बिताइरहेका 410 जनाको एकै ठाउँमा मृत्यु नहोस् भनेर संवेदनशील भएर सरकारले उहाँहरूको संरचनामा उहाँहरूको वाकी टवाकी हुन्छ, जुन सञ्चार सेटबाट बोलिएको छ कि बन्दीहरूलाई बाहिर निकाल्नको लागि आदेश दिएको छ। यो झुकिन नझुकियो सरकार, त्यो त्यति बेला भएको सरकारमा भएका ब्युरोक्रेसीमा भएका साथीहरू आज पनि जिम्मेवार कर्मचारीहरू हुनुहुन्छ। त्यस कारणले अगाडि बसेर बहस गर्नु पर्यो भने त्यो बहस गरौँला। त्यस कारणले पार्टी सभापतिलाई 12 जना भन्दा बढी सशस्त्र प्रहरीले आफ्नै साथ लगाएर तपाईँ बाहिर गइदिनु पर्यो भनेर अनुरोध गरेर निकालिएको छ। र त्यहाँ उहाँहरूले नेपाल सरकारको छाप लगाएको, नेपाल सरकारको कर्मचारीले जेल त्यहाँको हाकिम साहब उपसचिवले सही गरेको, 23 भएको मितिलाई उहाँले नै सच्याएर 24 बनाएको, त्यहाँ सही गरेको, त्यहाँ छाप हानेको, त्यसको ओरिजिनल कपी मसँग छ। मसँग संसारको कुनै ल्याबमा गएर टेस्ट गर्नु पऱ्यो भने त्यति बेला गरौँला, त्यति बेला बहस गरौँला। त्यस कारणले रवि लामिछाने न हिजो यो देशको कानुनभन्दा बाहिर केही गर्नुपर्छ भनेर लागेको मान्छे राजनीतिमा आउनुभन्दा अगाडि न राजनीतिमा आएपछि। त्यस कारणले यो नकुलको विषयमा आवश्यकै छैन। यो देशको त्यति बेला भएको सरकारले आफ्नो सिंहदरबार जोगाउन सकेन, आफ्नो राष्ट्रपति निवास जोगाउन सकेन, आफ्नो सर्वोच्च अदालत जोगाउन सकेन, प्रहरीका प्रमुखहरू आफूलाई सुरक्षा गर्न सकेन र देशभरिको जेल चाहिँ रवि लामिछाने छुटेपछि चाहिँ जेल तोडिएको भनेछ। यो देशमा कसैको घडी बन्द भएको छ भने चाहिँ मेरो भन्नु केही छैन, तर यो देशको घडी चाहिँ चलिरहेछ। त्यति बेला घडी चलिरहेछ, त्यो चलिरहेको घडीमा हेर्नुपर्छ कुन कुन चाहिँ जेल कति बेला कसरी तोडिएको छ, कति बेला कुन जेलबाट को कति बेला बाहिर निस्केको छ, त्यो हेर्नुपर्छ। अगाडि राखौँ, चित्त नदुखियोस् भन्छु सबैको। ती प्रश्न गर्ने साथीहरू सबैले आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा चाहिँ कति काम गरिरहेको छ होला भनेर मलाई चाहिँ एकदमै ठुलो चिन्ता लाग्छ साथीहरू। र मलाई एक्लै कहिलेकाहीँ अलिकति हाँसो पनि लाग्छ। म हेर्छु मेरो संरचनामा, मेरो त्यो पोर्टलमा हेर्छु, मलाई भक्तपुर जिल्लाको कुनै वडाको साथीले प्रश्न गरिराख्नु भएको छ भने त्यो वडामा कतिजना सदस्य रहेछ भनेर म हेर्छु। तर त्यो वडाको सदस्य साथीले मलाई दिएको सुझाव यस्तो हुन्छ कि चुट्कीको भरमा नेपाल पुरै चाहिँ विकास भइहाल्ने, नेपालमा सुशासन कायम भइहाल्ने जस्तो चाहिँ एकदमै विद्वानको चाहिँ तपाईँको सुझाव आएको हुन्छ। उहाँको मैले त्यो मेरो पोर्टलमा गएर उहाँको वडामा सदस्यहरू हेर्दाखेरि 4 जना देख्छु। यदि हामी अहिले महाधिवेशनमा अल्मलियौँ भनेदेखि हामीले निर्वाचनमा पराजय भोग्नुपर्छ, निश्चित छ यो कुरा। हामी अन्य पार्टी जस्तो होइन जसले 70 वर्ष अथवा हिजो मैले एउटा समाचार पढ्दै थिएँ, कोही एउटा नेता 55 वर्षसम्म एउटा पार्टीको सभापति किन हुन सक्यो भनेर लेखेको चाहिँ तपाईँले मैले एउटा समाचार पढ्दै थिएँ। हामी त्यो इतिहास बनाउन खोज्दैछौँ कि एउटै मान्छेले 55 वर्ष एउटा पार्टीको सभापति हुनुपर्छ हामी भनेका छैनौँ। यो पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा पूर्ववक्ताजीहरूले एकदमै स्पष्ट राखिसक्नु भएको छ। मैले त्यता त्यति धेरै बोल्न चाहिनँ। तीन चारवटा विषयहरू जुन चाहिँ हामी आफैमाथि हामीले प्रश्न गरिरहेका छौँ। आज मेरो चाहना चाहिँ यहाँ साथीहरूले प्रश्न गर्नुहुन्छ, त्यसै म त्यसको प्रश्न दिने, उत्तर दिने हो भन्ने नै बुझाइमै आएको हो। र लगभग लगभग यहाँले गर्ने प्रश्न हामी अनुमान गर्न सक्छौँ। अहिले चाहिँ नेतृत्वमा बसेर यहाँहरूले लेखेर पठाएको सुझावहरूलाई हेर्दाखेरि हामी अनुमान गर्न सक्छौँ कि आज पनि यो फ्लोरबाट कस्तो प्रश्न आउँछ भनेर। अनि पूर्ववक्ता साथीहरूले पनि धेरै प्रश्न उत्तर दिइसक्नु भएको छ। उद्घोषक मित्रले पनि लिखित रूपमा आएको प्रश्नहरू वाचन गरिराख्नु भएको छ। यसलाई समेटेर यो सबैलाई सम्बोधन हुने किसिमबाट म केही आफ्ना कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला केन्द्रीय समितिको विषय अनि आज मैले कार्यवाहक सभापतिको जिम्मेवारी लिँदै गर्दाखेरि हामी 77 जिल्लामा हाम्रो संरचना बनिसकेको अवस्थामा केन्द्रीय नेतृत्वको विषयमा साथीभाइबाट थुप्रै प्रश्नहरू आइराखेको हुन्छ। अनि मलाई लाग्ने एउटा अलि रमाइलो कुरा चाहिँ यहाँहरूको अगाडि राखौँ, चित्त नदुखियोस् भन्छु सबैको। ती प्रश्न गर्ने साथीहरू सबैले आफ्नो वडामा, आफ्नो पालिकामा, आफ्नो जिल्लामा चाहिँ कति काम गरिरहेको छ होला भनेर मलाई चाहिँ एकदमै ठुलो चिन्ता लाग्छ साथीहरू। र मलाई एक्लै कहिलेकाहीँ अलिकति हाँसो पनि लाग्छ। म हेर्छु मेरो संरचनामा, मेरो त्यो पोर्टलमा हेर्छु, मलाई भक्तपुर जिल्लाको कुनै वडाको साथीले प्रश्न गरिराख्नु भएको भने त्यो वडामा कतिजना सदस्य रहेछ भनेर म हेर्छु। तर त्यो वडाको सदस्य साथीले मलाई दिएको सुझाव यस्तो हुन्छ कि चुट्कीको भरमा नेपाल पुरै चाहिँ विकास भइहाल्ने, नेपालमा सुशासन कायम भइहाल्ने जस्तो चाहिँ एकदमै विद्वानको चाहिँ तपाईँको सुझाव आएको हुन्छ। उहाँको मैले त्यो मेरो पोर्टलमा गएर उहाँको वडामा सदस्यहरू हेर्दाखेरि 4 जना देख्छु। मेरो यसको भनाइ के मात्रै हो भने मेरो मित्र साथीहरूलाई तपाईँहरू सबै यो राजनीतिक दलको नेताहरू हो भन्ने मेरो बुझाइ हो है आज। त्यस कारण यसलाई हजुरले प्रशिक्षणको रूपमा लिनुभए पनि हुन्छ अनि अथवा कार्यवाहक सभापतिले आफ्नो भडास पुगेर गयो भनेर बुझ्नुभए पनि हुन्छ। आज मेरो जिम्मेवारी चाहिँ यही हो। मेरो कल्पना भनेको 6743 वडामा राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अध्यक्ष हुनु पर्यो, त्यो कसरी बनाउने भन्ने चाहिँ केन्द्रले मात्रै काम गर्न सम्भव छैन। यहाँ चाहिँ वडाकै साथीहरूले काम गर्नुपर्छ, पालिकाकै साथीहरूले काम गर्नुपर्छ, निर्वाचन क्षेत्रकै साथीहरूले काम गर्नुपर्छ, जिल्लाको प्रदेशकै साथीहरूले काम गर्नुपर्छ। त्यस कारणले म तपाईँहरू सबैजनाको सुझाव लिने, छलफलमा राख्ने, पूर्ववक्ता साथीले भने जस्तै आवश्यक पर्छ भने दिनदिनै जस्तो बैठकहरू राख्ने, अनि त्यहाँ नेतृत्वप्रति आएको चाहिँ ती गुनासाहरू, सुझावहरू, ती भडासहरू सबै सुन्ने, त्यसपछि त्यसलाई चाहिँ पार्टीको रणनीति बनाउनलाई हामीले त्यस कारणले यस्ता कुराहरू आउलान्। अनि हामी के गरौँ भन्नाले आयो भने त्यसपछि के गर्ने सोच्ने हो। रासोपा हिजो पनि उत्तिकै दमदार छ, आज पनि त्यही छ र भोलि पनि त्यही गरिरहनुपर्छ। त्यसैले तपाईँहरूले छलफल गर्ने हो, मिटिङ राख्ने हो, 4जना बस्यो भने ब्यानर झुन्डाउने हो, तपाईँको झन्डा बोकेर हिँड्ने हो, साथीहरूसँग रासोपाको कुरा गर्ने हो। तपाईँहरूले के गलत गर्नु भएको छ? रासोपाले आफ्नो पहिलो बाचापत्रमा राष्ट्रिय सभागृहमा आदरणीय पार्टी सभापतिले गरेको भाषण तपाईँहरूले एकचोटि चाहिँ त्यो युट्युबमा खोज्नुभयो भने आज जेनजी पुस्ताले, जेनजी एउटा पुस्ता हो, एउटा उमेर समूह हो, त्यो समूहले आज जुन अवस्थामा बाहिर सडकमा आउनुपर्ने वातावरण बन्यो, यो चाहिँ सदनमा हामीले 21जना सांसदले सांसद भएको दिनदेखि निरन्तर निरन्तर हामीले भनेका थियौँ यो अवस्था आउन सक्छ। त्यस कारणले नेतृत्वले यो ध्यान दिनुपर्छ, सरकारले यो ध्यान दिनुपर्छ। आज सरकार जसले चलाइरहेको छ उनीहरूले जनतालाई नजरअन्दाज गर्नु हुँदैन। जेनजी पुस्ता आउँदैछ भनेर त सदनमै हामीले भनिरहेका छौँ, जेनजीकै नाम लिएर। त्यस कारणले यति भयो, यति गरियो कि हामीलाई त मलाई लाग्छ आज पनि केही नेताहरू जसले आफूलाई सर्वमान्य नेता र यो देश म बिना चल्दैन भनेर आज पनि जुन किसिमको भाषणबाजी गरिराख्नु भएको छ, उहाँहरूले आज पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिनलाई उहाँहरू डराउनुहुन्छ, आत्तिनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्टी भन्न सकिराख्नु भएको छैन। त्यो चाहिँ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नमानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग आत्तिएको हो कि त्यो नाम लिँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रचार हुन्छ भनेर प्रचार नहोस् भनेर नाम नलिएको मात्रै हो। हामीले राजनीतिक दल नमानेको होइन र यो हामीलाई राजनीतिक दल कुनै नेताले र कुनै व्यक्तिले मान्ने होइन साथी। यो देशको संविधानले, यो देशको कानुनले, यो देशको दल सम्बन्धीको ऐनले र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई राजनीतिक दल बनाएको यो देशको जनताले हो। यो देशको जनताभन्दा ठुलो, यो देशको मतदाताभन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यस कारणले साथीहरूले चाहिँ हामी कता हरायो, केन्द्र नेतृत्व कता गयो, के गर्यो, केन्द्रीय नेतृत्वको कामै सधैँ साथीहरू कहाँ गएर भाषण गरियो भन्ने हो त रणनीति कसले बनाइदिने? तपाईँहरूलाई प्रशिक्षण दिने अहिले साथीले एकदमै राम्रो भन्नु, तपाईँहरू चाहिँ के भएको हो भनेर केन्द्रमाथि अनावश्यक टिक्का टिप्पणी गर्ने, आफ्नो चाहिँ तहगत समितिहरूमा काम नगर्ने अनि केन्द्रकै नेताहरू मात्रै माथि मात्रै दागा गर्ने, उनीहरूलाई मात्रै देख्ने, त्यो गर्दाखेरि संरचना बन्दैन। त्यस कारणले म मेरो प्रिय साथीहरूलाई तपाईँहरूको प्रयासले देशभरि सङ्गठन बन्नु आवश्यक छ, भक्तपुर मात्रै होइन। तपाईँहरूले राम्रो गर्नुभयो, राम्रो शिक्षा तपाईँहरूले अरूलाई सिकाउनु पर्ने हुन्छ। अब केन्द्रलाई ताक्ने होइन, तपाईँहरू सबैजना रवि हो। अघि कसैले भन्दै गर्नुभएको हो, तपाईँहरू सबैजना रवि हो। रविको विचार बोकेर रवि आएको, रवि एकजना व्यक्तिलाई केही चाहिएर आएको होइन। आज पनि जेलमा बसेको तपाईँ र हाम्रा लागि हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, यो देशको लागि हो र यो देशको जनताको लागि हो। तपाईँहरूले नखु कारागारको कुरा पनि प्रश्न आउला अथवा केही जिज्ञासा, यो केही पनि भएको छैन। यसलाई हामीले योभन्दा बढी बोल्नुपर्ने आवश्यकै छैन। यो देशको त्यति बेला भएको सरकारले आफ्नो सिंहदरबार जोगाउन सकेन, आफ्नो राष्ट्रपति निवास जोगाउन सकेन, आफ्नो सर्वोच्च अदालत जोगाउन सकेन, प्रहरीका प्रमुखहरू आफूलाई सुरक्षा गर्न सकेन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई हार्दिक श्रद्धाञ्जली भन्दै दिन कुरेर बस्छु कि म निकाल्न जान्छु? यति चाहिँ कमन लजिक हो। त्यसो भने त्यति बेला भएको सरकारले म कुनै बेला आवश्यक भयो भने यो देशको कुनै पनि निकायमा गएर भन्न तयार छु, यो देशको त्यति बेलाको रहेको सरकारको 5 जना सबैभन्दा वरिष्ठ जिम्मेवार व्यक्तिबाट यो मोबाइलमा फोन आएको छ र यही मोबाइलमा त्यो रेकर्डेड छ कि तपाईँ र स्वर्णिम वागले कि लिखिता पौडेल गएर रविजीलाई बुझिदिनु पर्यो। अब म के गर्नु होइन, त्यहाँ उहाँहरूको त्यति मात्रै छैन, तपाईँहरूले थाहा नपाएको अर्को कुरा पनि छ। त्यहाँभित्र 410 जना बन्दीहरू हुनुहुन्थ्यो, विभिन्न कारणले बन्दी जीवन बिताइरहेका 410 जनाको एकै ठाउँमा मृत्यु नहोस् भनेर संवेदनशील भएर सरकारले उहाँहरूको संरचनामा उहाँहरूको वाकी टवाकी हुन्छ, जुन सञ्चार सेटबाट बोलिएको छ कि बन्दीहरूलाई बाहिर निकाल्नको लागि आदेश दिएको छ। यो झुकिन नझुकियो सरकार। त्यो त्यति बेला भएको सरकारमा भएका ब्युरोक्रेसीमा भएका साथीहरू आज पनि जिम्मेवार कर्मचारीहरू हुनुहुन्छ। त्यस कारणले अगाडि बसेर बहस गर्नु पर्यो भने त्यो बहस गरौँला। त्यस कारणले पार्टी सभापतिलाई 12 जना भन्दा बढी सशस्त्र प्रहरीले आफ्नै साथ लगाएर तपाईँ बाहिर गइदिनु पर्यो भनेर अनुरोध गरेर निकालिएको छ। र त्यहाँ उहाँहरूले नेपाल सरकारको छाप लगाएको, नेपाल सरकारको कर्मचारीले जेलर त्यहाँको हाकिम साहब उपसचिवले सही गरेको, 23 भएको मितिलाई उहाँले नै सच्याएर 24 बनाएको, त्यहाँ सही गरेको, त्यहाँ छाप हानेको, त्यसको ओरिजिनल कपी मसँग छ। मसँग संसारको कुनै ल्याबमा गएर टेस्ट गर्नु पऱ्यो भने त्यति बेला गरौँला, त्यति बेला बहस गरौँला। त्यस कारणले रवि लामिछाने न हिजो यो देशको कानुनभन्दा बाहिर केही गर्नुपर्छ भनेर लागेको मान्छे राजनीतिमा आउनुभन्दा अगाडि न राजनीतिमा आएपछि। त्यस कारणले यो नकुको विषयमा यहाँहरूले ढुक्क भएर सरकारले हामीले सुरक्षा दिन सकेनौँ, हामी आफै असुरक्षित भयौँ। यो देशमा प्रधानमन्त्री चाहिँ असुरक्षित भएर हेलिकप्टर बोलाएर भाग्नुपर्ने अनि हामीले हाम्रो पार्टी सभापतिलाई चाहिँ श्रद्धाञ्जली भनेर बस्नलाई चाहिँ कुरेर बस्नुपर्ने, यो अचम्मको रमाइलो चाहिँ बहस चलाउँछ समाजमा। म यसमा पत्रकार साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सत्य तथ्य के हो त्यो बाहिर निकाल्ने पत्रकारको काम। सत्य होइन भने बुझेर निकाल्ने, सत्य होइन भने यो सत्य नहुन पनि सक्छ, तपाईँहरूले बुझ्नुहोस् भनेर समाजलाई छोडिदिने हो। त्यस कारणले चाहिँ पत्रकार मित्रहरूले पनि जबरजस्ती चाहिँ कसैले व्यक्तिले बनाएको भाष्यलाई हामीले बाहिर गयो भने त्यो पत्रकारिताको मर्म अनि तपाईँको त्यो मिडियाको त्यो एउटा त्यो जुन कमाइरहेको त्यो स्टाटस हुन्छ, स्ट्यान्डर्ड हुन्छ, त्यो गिर्छ। त्यस कारणले हामीले जोगाउनुपर्छ। मैले साथीहरूलाई त्यति अनुरोध गरेँ। र देशभरिको जेल चाहिँ रवि लामिछाने छुटेपछि चाहिँ जेल तोडिएको भनेछ। यो देशमा कसैको घडी बन्द भएको छ भने चाहिँ मेरो भन्नु केही छैन, तर यो देशको घडी चाहिँ चलिरहेछ। त्यति बेला त्यति बेला घडी चलिरहेछ, त्यो चलिरहेको घडीमा हेर्नुपर्छ कुन कुन चाहिँ जेल कति बेला कसरी तोडिएको छ, कति बेला कुन जेलबाट को कति बेला बाहिर निस्केको छ, त्यो हेर्नुपर्छ। त्यति हेर्न सकिन्छ, त्यो घडी सबैजनाले हेर्न सकिन्छ। त्यस कारण मैले योभन्दा बढी त्यो भनिनँ। त्यसमा पार्टी सभापतिको कुनै दोष छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको कुनै दोष छैन। र म तपाईँहरूलाई त्यो 23 गते 24 गतेको आन्दोलनमा को जानुभयो जानुभएन, के गर्नुभयो, अनि राष्ट्रिय स्वतन्त्र पार्टीले कारवाही गर्नु पर्यो भने केन्द्रले यो केही पनि भनेको छैन, कहीँ पनि कारवाही गर्नु पर्यो भनेको छैन। यदि यो समाज भड्काउने, यो समाजमा अपराध गर्ने, यो समाज ध्वस्त बनाउनुपर्छ भनेर हिँड्ने मान्छे राजसभा हुन सक्दैन। त्यो कुरा स्पष्ट छ। त्यो तपाईँ हुन सक्नुहुन्न, म हुन सक्दिनँ। त्यस कारणले त्यस्ता काम गरिएछ, विगतमा गरिएको थियो भने नि राजसभामा जोडिएछ गर्नुहुन्न भनेको हामीले। त्यस कारणले त्यो गर्नु हुँदैन। संरचना हाम्रै सम्पत्ति नेपालकै तपाईँ हामीले बनाएको, अनि हामीले व्यक्तिगत इगो लिएर कोही मान्छे मार्न हिँड्ने त्यो राजनीति गर्न हामी आएको होइन। कोही पनि मान्छेको एउटा एक थोपा रगत नबगोस् भनेर राजनीतिमा आएका हौँ हामीहरू, तपाईँ हामीहरू। त्यस कारणले चाहिँ हामीले कसैलाई इङ्गित गरेर कारवाही गर्ने भनेका छैनौँ, त्यो भन्दैनौँ, भन्न हुँदैन। र कारवाही भन्ने कुरा वडाले सिफारिस गर्नुपर्छ, जिल्लाले गर्नुपर्छ, अनि निर्वाचन क्षेत्र, पालिका, यता प्रदेश, त्यसै केन्द्रले ढ्याक ढ्याक कसैले कारवाही गर्ने होइन। यो कारवाही गर्ने निकाय यदि गल्ती हामीहरू। त्यस कारणले हामीहरू त्यति जिम्मेवार भएर काम गरिरहेको हुनाले अहिले केन्द्रीय नेतृत्वमाथि प्रश्न अनि यो पुनर्गठन, अब हाम्रो प्रक्रिया नै वडाको अधिवेशन, पालिकाको अधिवेशन, जिल्लाको अधिवेशन, प्रदेशको अधिवेशन अनि महाधिवेशन हो नि त, राष्ट्रिय महाधिवेशन। अब कि पहिले राष्ट्रिय महाधिवेशन गरिदिनु पर्यो अनि हामी निर्वाचित हुन्छौँ, नत्र त हामी त त्यति बेलासम्म त तदर्थ समिति नै हो त। त्यस कारणले यसमा चाहिँ केन्द्रमा, केन्द्रीय नेतृत्वमा, हाम्रो विचारमा, केन्द्रीय समितिमा कहीँ केही समस्या होइन साथीहरू। सबैजनालाई समेटेर जाने कुरामा हामी लचकता अपनाउने कुरा, हामी कम्प्रोमाइज गर्ने कुरा, हामी सेक्रिफाइस गर्ने कुरा हामी एकदम गम्भीर हुन्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भुल्दैन भने कोही एकजना व्यक्तिका कुनै एउटा समूहको लागि 77 जिल्लामा बनेको संरचनालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। ती साथीहरूले हिजो कोही नहुँदा घन्टी बोकेर हिँडेको, घन्टी झुन्डाएर हिँडेको हामी बिर्सन सक्दैनौँ, उहाँहरूलाई अपमान हामी गर्न सक्दैनौँ। त्यस कारणले हामीले गर्ने कुनै पनि निर्णय देशैभरिको संरचनालाई सल्लाह गरेर, छलफल गरेर उहाँहरूको सुझाव र सल्लाहमा हामीले चाहिँ हाम्रा निर्णयहरू, हाम्रा रणनीतिहरू बनाउने हो। र अर्को चाहिँ हामीले विस्तारित बैठकमा बाचापत्रको विषयमा केही संवादहरू हामी जानकारी गराउँछौँ, कसरी तयार गर्दैछौँ। साथीहरूलाई बोलाएर उहाँहरूको पनि सल्लाह सुझावहरू लिएर पार्टीलाई अझ बलियो बनाएर, पार्टीलाई अझ मजबुत बनाएर, निर्वाचन केन्द्रित बनाएर महाधिवेशन अहिले हामीले अगाडि गर्न सकिरहेको अवस्था छैन। महाधिवेशनको पनि हामीले केही सम्भावित मिति तोक्ने कुरादेखि लिएर गएर यदि हामी अहिले महाधिवेशनमा अल्मलियौँ भनेदेखि हामीले निर्वाचनमा पराजय भोग्नुपर्छ, निश्चित छ यो कुरा। हामी अन्य पार्टी जस्तो होइन जसले 70 वर्ष अथवा हिजो मैले एउटा समाचार पढ्दै थिएँ, कोही एउटा नेता 55 वर्षसम्म एउटा पार्टीको सभापति किन हुन सक्यो भनेर लेखेको चाहिँ तपाईँले मैले एउटा समाचार पढ्दै थिएँ। हामी त्यो इतिहास बनाउन खोज्दैछौँ कि एउटै मान्छेले 55 वर्ष एउटा पार्टीको सभापति हुनुपर्छ हामी भनेका छैनौँ। त्यस कारणले हामी कहाँ केही बितेको छैन, हामी भर्खर बन्दैछौँ, हामी आत्तिनु हुँदैन, हामी विचलित हुनु हुँदैन। यो नै खोजेको छ अरूले, हामी विचलित भइदियोस्, हामीभित्रै लडिदियोस्, हामीभित्रै तितर बितर भइदियोस्, हामीभित्रै आन्तरिक गुटबन्दीहरू भइदियोस्। अरूले त त्यही भयो भने बेलुका घरमा पार्टी मनाउँछन्, त्यो त साथीहरूलाई थाहा छ त कसले पार्टी मनाउँछ भनेर। अनि हामी आन्तरिक बलियो मजबुत बन्नको लागि चाहिँ हामीले विस्तारित बैठकको आयोजना गरिएको हो। त्यस कारणले त्यो विस्तारित बैठकमा भक्तपुर जिल्ला, त्यसमा पनि बागमती प्रदेश र तपाईँहरूले सन्देश दिनुपर्ने अरू बाँकी 6 प्रदेश। तपाईँहरू कल्पना गर्नुहोस्, यो देशमा 6743वटा वडामा रासोपाको उपस्थिति हुँदै गर्दा, 753 स्थानीय निकायमा रासोपाको उपस्थिति हुँदै गर्दा, 7 प्रदेशमा रासोपाको उपस्थिति हुँदै गर्दा र सङ्घमा रासोपाको उपस्थिति हुँदै गर्दाखेरि यो देश बनाउन, यो देश समृद्धिमा समृद्धि ल्याउन, यो देशमा भ्रष्टाचार अन्त्य गर्न, यो देशमा सुशासन कायम गर्न केही समय लाग्दैन। 100 दिन तपाईँले कुर्नुभयो भने रासोपाले गरेका 100 दिनको निर्णयबाट यो देशले धेरै ठुलो परिवर्तनको सुरुवात देख्न पाउँछ। त्यो हामीले बितेको 5 महिना मन्त्री हुँदाखेरि पनि केही देखाएर कोसिस गरेको हो। सदनमा हाम्रा साथीहरूले